साथीहरू सबैजनामा नमस्कार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जुन विज्ञापन 2082 सालमा गरेको थियो असार महिनामा, त्यस सम्बन्धी सम्पूर्ण जानकारी गराउँछु म। अब दशैं आउन लागेको छ र अबको समयमा तपाईको अब यो जुन फारम भर्नुभएको थियो त्यसको परीक्षा मिति कहिले होला लगायत त्यसको सिलेबस कस्तो छ, अब कसरी तपाईले तयारी अगाडि बढाउनुहुन्छ भन्ने कुरामा म सम्पूर्ण जानकारी दिने भएकोले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुहोला, साथै साथीहरूमाझ पनि सेयर गरिदिन चाहिँ नबिर्सिनुहोला। सर्वप्रथम म कुरा गर्छु खाद्य व्यवस्था तथा व्यापार कम्पनीको विज्ञापन बारेमा। यदि तपाईले फारम भरिसक्नु भएको थियो भने तपाईले यो वेबसाइटको बारेमा थाहा होला, छैन भने fmtc.org.np मा जान सक्नुहुन्छ वा सिधै FMTC मात्रै तपाईले सर्च गर्नुभयो भने गुगलमा यो वेबसाइट तपाईको खुल्नेछ है त। सो तपाई अब यो वेबसाइटभित्र आइसकेपछि यहाँ गृह, होम पेज, हाम्रो बारेमा र पदपूर्ति देख्नुहुन्छ। जुन पदपूर्तिमा पहिला सर्वप्रथम हामी पदपूर्ति सूचनाभित्रमा जान्छौँ। पदपूर्ति सूचनामा किन जान्छौँ भने र तपाई यदि यसको फारम भर्नुभएको छ भने, वेटिङमा हुनुहुन्छ भने तपाईले यसको के गर्नुपर्ने हुन्छ, हरेक पटक एक दुई दिनमा यो खोलिराख्नुपर्ने हुन्छ, कुनै सूचना आएको छ कि भनेर जानकारी पाउनका लागि। सो हामी यो सूचना खोलिसकेपछि देख्छौँ 2082 साल 3 महिनाको 27 गते विज्ञापन भएको भनेर, जुन खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको पदपूर्ति सम्बन्धी सूचनाको हामीले के देख्छौँ त नोटिस देख्छौँ, जसको PDF हामी ओपन गर्न सक्छौँ। जसमा तपाईले यदि हेर्नुहुन्छ भने 27 गते असारको 27 गते के भएको थियो त विज्ञापन खुलेको थियो यस वर्ष। जसले गर्दा के भयो, साउनभन्दा पहिले विज्ञापन खुलेकोले लोकसेवाले जुन चौथो तहकोलाई अब परीक्षा दिनुपर्छ भनेर भनेको थियो त्यो चाहिँ दिन पाएन, त्यो चाहिँ दिनु परेन हैन। र यसमा राम्रै खुलाएको, सातौं तहलाई खुलेको राम्रै सङ्ख्यामा खुलेको छ। त्यस्तै छैठौं तहको अधिकृतलाई पनि बहुत राम्रो, यतिको सङ्ख्यामा अधिकृत खुल्न गाह्रो छ। र अबको दिनमा हुन हामी विषम परिस्थितिबाट राम्रो सिचुएसनमा धेरै चाँडै आयौँ, हुनसक्छ हामी धेरै विकास गरौँला, सबै थोक अझ राम्रो हुँदै जाला। र पनि परिस्थिति र चुनावहरू घोषणा भएकोले अन्य विज्ञापन आउँदा थोरै मात्रामा आउन सक्ने वा ढिलो हुन सक्ने भन्ने अवस्थाहरू पनि तपाईले सिर्जना भएको आफैले पनि केही दिनलाई फिल गर्न सक्नुहुन्छ। सो यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई बढी ध्यान दिएर तपाई यसमा फारम भरिसक्नु भएको छ भने यो बेस्ट अपर्च्युनिटी छ, अफिसर बन्ने अपर्च्युनिटी पनि राम्रो छ, राम्रो सिट खुलाइएको छ सातौं र छैठौं तह दुवैको लागि। सो मैले त्यही भएर पनि एक ताका तपाईहरूलाई ब्याङ्किङ पढ्ने विद्यार्थीहरूलाई पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी फारम भर्नुहोस् है एकपटक यसपटक भनेर जानकारी गराएको भिडियो पनि राखेको थिएँ। किन यो धेरै सिट खुल्यो भन्दा जुन उत्प्रेषण सम्बन्धी जुन निवेदन थियो 791024 मा, त्यसमा जुन रोकिएको थियो सिटहरू त्यो पनि थप गरेर ल्याएको भएर धेरै सिट खुलेको। साथै सहायक चौथो तहको खुल्लातर्फ पनि राम्रो, त्यस्तै समावेशीमा पनि राम्रो, तह 4, 5, 6, 7 सबैमा राम्रो सिट सङ्ख्या खुलाइएको थियो। अब फारम त भर्नुभयो र यही फारमलाई आधार मानेर र लोकसेवाले गत वर्ष 81 सालको चैत्र महिनामा गरेको विज्ञापनलाई के गरेको थियो भने साउनसम्ममा त परीक्षै लिदियो, सबै सम्पन्नै गरिदियो साउनभित्रैमा। सो 4 महिनादेखि 5 महिनाको समय पनि लिएन लोकसेवाले सम्पन्न गर्नका लागि। त्यो पनि प्रिटेस्ट भएको एडिबिएल चौथो तहलाई मात्र साउनसम्म पुगेको थियो, नत्र अन्य त सबै के भयो त भन्दा असारमै सकेको थियो। सो 4 महिनाको टार्गेट लिएको थियो। अब 4 महिनाको टार्गेट लिँदा कार्तिक महिना जान जान्छ यसको परीक्षा हुनलाई। हुन बीचमा विभिन्न समस्याहरू आए, त्यसलाई खुकुलो पार्ने हो भने आश्विनको 25 गते पछि इक्जामहरू राख्छ भनेर मैले विषम परिस्थिति बेलामा पनि तपाईहरूलाई जानकारी गराएकै थिएँ। त अहिले फेरि पछिल्लो दिनमा तपाईले हेर्नुहुन्छ भने टियुको जुन रोकेको परीक्षाहरू थियो त्योहरू चाहिँ 20-21 गतेदेखि अर्थात् कोजगरा पूर्णिमा पछि चाहिँ सबैको नोटिस चाहिँ आएको कुरा तपाईले हेर्नुभएको होला। सो अब यसको पनि त्यसपछि नै हुने र त्यसपछि केही समय मात्र बाँकी रहेको। तर यहाँ त तपाईले देख्नुहुन्छ भने विभिन्न छ नि त परीक्षा, धेरैवटा सिट खुलेको छ। जस्तै सिटै हेर्नुहुन्छ भने 1 2 3 गनेरै हेर्नुहुन्छ भने टोटलमा 19वटा पदको लागि खुलेको भएकोले अलि बढी समय चाहिन्छ। सो लोकसेवाले छठ पर्व 10 गते, कार्तिकको 11 गते पछि मात्र यसको मिति सार्वजनिक गर्छ, त्योभन्दा पहिला सार्वजनिक गर्न गाह्रै हुन्छ जस्तो मलाई लाग्छ मेरो यो 10-12 वर्षको लोकसेवाको एक्सपेरियन्समा। सो यो तपाईँले फारम भर्नुभएको छ, अब कसरी पढ्ने के पढ्ने कुराहरूमा म जानकारी गराउँछु। त्यसपछि तपाईँलाई यसको सिलेबसहरू कस्तो थियो, अहिले पनि तपाईँ यसमा फारम त भर्नुभयो तर अन्य केही अगाडि बढ्नु भएको छैन, केही कुरा गर्नुभएको छैन भने पनि तपाईँलाई के हुन्छ भने म त्यो जानकारीहरू पनि गराउँछु। त्योभन्दा पहिला अब जस्तै स्मार्ट जिकेको कुरा गर्नुहुन्छ भने स्मार्ट जिकेले हरेक वर्ष 2076 सालदेखि नै, त्यति बेला खाद्य संस्थान मात्रै थियो, त्यसपछि चेन्ज भइसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी खाद्य संस्थानको 2 वर्ष स्मार्ट जिकेले पढायो। त्यसपछि तपाईको निरन्तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई पनि स्मार्ट जिकेले पढाउँदै आएको छ, जसमा सबै तहको तयारी गराउँछ स्मार्ट जिकेले, तह 6, 7 को, जसको प्राइस चाहिँ जम्मा 7500 राखिएको छ। त्यस्तै तह 5 को, तह 4 को। र असोज 1 गतेबाट सुरु भएको हो नयाँ कक्षाहरू। र कक्षाहरू हेर्नुहुन्छ भने अब जस्तै अब दसैँ आउला, दसैँको बिदामा तपाईँको हाम्रो के हुन्छ भने वान टाइम कोर्सहरू कम्प्लिट भएर नोटहरू आइसकेको पनि हुन्छ। सो तपाईँले अब मानौ सातौँ तहको पढ्दै हुनुहुन्छ भने अब तपाईँले आफू वेबसाइटमा जब कक्षा स्मार्ट जिकेमा लिनुहुन्छ, कक्षा जब पे गरिसक्नुहुन्छ, त्योमा पनि अहिले तत्काललाई चाहिँ दसैँ अफर भनेर 30% छुट पनि राखिएको छ। सो तपाईँ त्यो पाइसकेपछि जब वेबसाइटभित्र जानुहुन्छ, वेबसाइटको कोर्सभित्रहरूमा हेर्नुहुन्छ भने जस्तै गणिततर्फ 9वटा पढाइ भइसकेको छ, यता संविधान ऐनतर्फ 18वटा, 13 3वटा भिडियो छ, 7वटा भिडियोहरू छ, सबै कार्यालय व्यवस्थापनतर्फको कक्षाहरू भएको छ। अब यी कक्षाहरू तपाईँले लेभल 5 को, 4 को, 7 को सबैको छ। सो तपाईँले यसरी यो कक्षाहरू हेर्न सक्नुहुन्छ यहाँबाट आफैले पनि तपाईँले कक्षाहरूको कसरी पढाइ भइरहेको छ। त्यस्तै यसमा यही कक्षाको नोट्समा एभाइलेबल हुन्छ, नोट्स हुन्छ, सबै थोक तपाईँले पाउनुहुनेछ। यहीँनिर तपाईँले देख्न सक्नुहुनेछ। अब कुनको टपिकको नोट्स एउटैमा पनि नोट्स कम्प्लिट भएर आएको हुन्छ, सबै नोट्स हुन्छ तपाईसँग। त्यस्तै अन्य तहको लागि पनि तपाईँले यसमा गएर हेर्न सक्नुहुन्छ। स्मार्ट जिकेको कक्षा लिनका लागि भने तपाईँले जुन नम्बरहरू छ स्मार्ट जिकेका फोन गर्नुहोला वा स्मार्ट जिके एकाडेमीभित्र गएर पनि आफै पनि हेर्न सक्नुहुनेछ है त। सो अब म तपाईहरुलाई जस्तै यो विज्ञापन थियो, मैले टेन्टेटिभली डेट पनि भने कि 4 महिनाको जति समय लियो भने पनि कार्तिकमा यसको परीक्षा हुने समय हुन्छ, नभए मङ्सिरभित्रमा त अनिवार्य रूपमा परीक्षा लोकसेवाले लिएर भ्याउँछ, किनभने कर्मचारी आवश्यकता भएकै कारणले विज्ञापन गरेको हो र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई कर्मचारी चाहिँ आवश्यकता राम्रै पर्छ, अझ देश विकासको उन्मुख छ, यसमा अझ धेरै काम पर्न जान्छ। अब यदि पहिला तपाईले पाठ्यक्रम हेर्नु भएन भने अब पाठ्यक्रम हेर्न जानुभयो भने पनि पाठ्यक्रम पनि एकदमै सजिलो छ। जस्तै तपाईको वरिष्ठ अधिकृत सातौं तहको लागि चाहिँ हेर्नुहुन्छ भने पनि लेखा अधिकृत वरिष्ठ हेर्नुहुन्छ भने वरिष्ठ अधिकृतको यहाँनिर छ, यसको तपाईले डाउनलोड गर्नुभयो भने यहाँ आउँछ, जसमा लिमिटेड तपाईको शासन एवं आर्थिक व्यवस्था सेवा सम्बन्धीका टपिकहरू रहेका छन्, जुन चाहिँ लिमिटेड। तब अहिले पनि दसैँको समयमा मान्नुहोस् एक दिनमा एउटा टपिक मात्र पढ्नुभयो भने पनि एउटा शासन व्यवस्थाबाट मानौ यो टपिकबाट 4देखि 3देखि 5वटा प्रश्न मात्र तपाईले पढ्नुभयो भने पनि तपाई के गर्न सक्नुहुन्छ भने राम्ररी तयारी, आफ्नो तयारी राम्रो पुगेको भनेर बुझ्न सक्नुहुन्छ। सिमिलरली यता पनि त्यही अवस्था छ। त्यसपछि लिमिटेड टपिकहरू रहेको छ, राम्ररी पढ्न सक्नुहुन्छ। त्यस्तै चौथो पाँचौँमा जानुहुन्छ भने सहायक चौथोको 2080 को नयाँ विज्ञापनको त्यति बेलाको विज्ञापनमा परिवर्तन भएकै त्यही टपिक छ, त्यसमा धेरै परिवर्तनहरू ल्याएन। सो तपाईँले यहाँ पनि देख्नुहुन्छ भने लिमिटेड छ, धेरै छैन, अन्य अन्य ठाउँ जस्तो धेरै पढ्नुपर्छ भन्ने छैन। अलिकति डिफरेन्स भनेको एक्टहरू मात्र यहाँनिर बढी छ र फरक छ। सो तपाईँको तयारी राम्रो चौथो तह, छैठौँ तह र सातौँ तह हेरौँ, सबैको हेर्नुहुन्छ भने राम्रै छ, लिमिटेड कोर्स अफ स्टडी छ। परीक्षा पनि अहिले पनि समय छ तपाईँसँग, मिनिमम समय 30 दिन 35 दिन त मिनिमम छ। विज्ञापन डेट आउन लागि पनि अब मानौ 5 गते भोलि बिदै छ, शनिबार बिदै छ, 5 गते पनि डेट आयो भने पनि दसैँको बिचमा डेट राख्दैन, अब एकैचोटि छठ पछि राख्ने हो डेट, तसर्थ तपाईसँग राम्रै समय रहेको छ। अबको तयारीलाई म राम्रो बनाउँछु, राम्रो गर्छु भनेर सोच्नु भएको छ भने खाद्य व्यवस्थामा फारम भर्नु भएको थियो भने अब फारम त भर्न मिल्दैन, नेक्स्ट इयरको विज्ञापनमा मात्र मिल्छ। त्यो पनि नेक्स्ट इयरको विज्ञापनमा त तपाईँले चौथो तहको लाइसेन्स लिएको हुनुपर्छ फारम भर्नलाई। फारम भर्नुभयो भने अब कम्मर कसेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा लागिहाल्नुपर्छ तपाईँ, जसले तपाईँको तयारीलाई अझ उत्कृष्ट बनाउनेछ। यति भन्दै तपाईँहरू माझबाट म बिदा लिन्छु र साथै के भन्न चाहन्छु भने कक्षा लिन चाहनुहुन्छ भने तपाईँले स्मार्ट जीकेमा डाइरेक्ट सम्पर्क गर्नुहोला। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको वर्षौंदेखि पढाउँदै आएको इन्स्टिच्युट हो स्मार्ट जीके। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।